भए पनि आवाज चाहिँ बुलन्द गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यसैले आज यस्तै श्रेया बहिनी जस्ता धेरै बालबालिकाहरू छन् जो हत्या हिंसामा परिरहेका छन्। त्यो सुन्दा पनि हामीलाई अलिकति हुन्छ नि आङश्रिङ्ग भएर आउँछ। त्यसैले यस्ता हत्या हिंसाहरू रोकिनुपर्छ। यसको लागि सरकारले निकै कडा कदम चाल्नुपर्छ जस्तो लाग्छ हामीलाई। यस्ता घटना अबदेखि नहुन्, नदोहोरिउन्। हाम्रा साना साना नानी बाबुहरूलाई यस्तो अल्पायुमा आफू मृत्युवरण गर्न नपरोस्, हामी यही कामना गर्छौँ। आज हाम्रो यो सानो श्रद्धाञ्जलीले श्रेया बहिनीको चाहिँ चिर शान्तिको कामना गर्दछौँ। उनको परिवारप्रति भगवान्ले पनि सहने शक्ति प्रदान गरून्, यही भन्न चाहन्छु म। आज हाम्रो विकेन्डुले यो सानो श्रद्धाञ्जली कार्यक्रम राखेको थियो। यहाँ त्यो आफ्नो मन लगाएर हामीले पनि श्रद्धाञ्जली दिनुपर्छ भनेर धेरै भिड हुनुभएको छ। हामीलाई निकै यो रोक्नुपर्छ भनेर धेरैको मन चाहिँ हामीले पनि बुझियो, रोक्नु पनि पर्छ। सरकारले यसको लागि कडाभन्दा कडा कदम चाहिँ उठाउनुपर्छ, हामी त्यही चाहन्छौँ। धन्यवाद।
देशव्यापी रूपमा देखिरहेका एउटा बलात्कारका घटनाहरू एकदम दुःखद विषयहरू हुन्। यसै क्रममा केही समय अगाडि निर्मला पन्तको एउटा बलात्कारबाट एउटा दुःखद एउटा मृत्यु भएको थियो र उनलाई एउटा मारेर फाल्नेसम्म काम भएको थियो र यस पछाडि त्यो घटना पछाडि पनि देशमा अन्य धेरै ठाउँहरूमा पनि बलात्कारका घटनाहरू घट्दै आइरहेका छन्। यसै क्रममा पोखरामा पनि एउटा सानो बच्चालाई एउटा बलात्कार गरिसके पछाडि उसलाई मारेर फाल्नेसम्मको एउटा एकदम जघन्य एउटा अपराध भइरहेको छ। यस्ता अपराधहरूको we can do सहयोगी हातहरूले कडाभन्दा कडा विरोध गर्दछ। विशेष गरी पछिल्लो समयमा यस्ता घटनाहरू घटिरहेका छन्, यस्ता घटनाहरू घटिरहन्छन् र यस्ता घटनाहरू घट्नबाट रोक्नको लागि सरकारले नीति नियम बनाएर मात्र नभएर पनि तिनीहरूलाई उचित रूपमा कार्यान्वयन गर्ने र विशेष रूपमा सरकारले एउटा पहल कदमी रूपमा अगाडि बढ्नु पर्ने हुन्छ। विशेष रूपमा सरकारले के गरेको छ भन्दा आफ्नो एउटा नातावाद र कृपावादको जुन एउटा कुराले गर्दाखेरि यस्ता घटनाहरू सधैँ रोकिरहेका छन् र वास्तविक एउटा हत्यारा अथवा वास्तविक दोषीलाई बाहिर निकाल्नुको सट्टा पनि अन्य अन्य व्यक्तिहरूलाई दोषी भनेर बाहिर निकाल्ने र एउटा झुट गर्ने काम एउटा सरकारले पनि गरेको हामीले देख्न चाहन्छौँ। यो नभएर एउटा सम्पूर्ण जनताहरूलाई एउटा समान तरिकाबाट एउटा न्याय दिने एउटा राज्यको एउटा स्थापना हुनु पर्दछ। यसै क्रममा आज हामीले we can do सहयोगी हातहरूले पोखरामा श्रेया विकको एउटा बलात्कार पछि एउटा हत्या भयो। यस पछाडि हामीले चाहिँ उनको एउटा आत्माले चिरशान्ति पाओस् भन्ने उद्देश्यमा आज दीप प्रज्वलन कार्यक्रम राख्यौँ र यसको अर्थ अर्को पनि रहन्छ कि हामीले यस कार्यक्रम आयोजना गर्नुको मुख्य अर्थ चाहिँ यस प्रकारका एउटा बलात्कारका घटनाहरू एउटा देशव्यापी रूपमा घटिरहेका छन्। यसले चाहिँ एउटा हामीले यो जुन यो कार्यक्रम गरिसके पछाडि सम्पूर्ण जनसमुदायहरूलाई एउटा सन्देशात्मक रूपमा पनि यस्ता यो बलात्कार जस्ता यस्ता जघन्य घटनाहरूको एउटा विरोध स्वरूप पनि गरिएको हो र एउटा जनताहरूलाई पनि एउटा जनचेतना एउटा जागोस् र भन्ने उद्देश्यबाट पनि यो गरिएको हो। र हामीले पूर्ण रूपमा हामीले भन्दछौँ कि सरकारले यस प्रकारका बलात्कार जस्ता अन्य घटनाहरू अथवा जघन्य यस्ता अपराधहरूलाई एउटा कडाभन्दा कडा नीति नियमहरू बनाएर उनीहरूलाई नीति नियम बनाएर मात्र नभएर उनीहरूलाई नीति नियमको एउटा कठघरामा ल्याएर उनलाई उचित सजायको व्यवस्था गरोस् भन्ने हामीले जोरदार माग गर्न चाहन्छौँ। र we can do सहयोगी हातहरूले पनि के भन्न चाहन्छ भने देशव्यापी रूपमा तपाईँको पछिल्लो समयमा सुन्यो भने एउटा पोखरामा मात्र नभएर, एउटा निर्मला पन्त मात्र नभएर हामीले जिल्ला जिल्लामा, गाउँ गाउँमा, एउटा विद्यालय जाने बेलामा होस् या एउटा घरमै जाने बेलामा होस् या धेरै अवस्थाहरूमा एउटा कुनै न कुनै रूपमा एउटा पछिल्लो समयमा हामीले एउटा शिक्षाको कमी भएर हो भन्ने हो भने एउटा बाबुबाट छोरी बलात्कृत भएको, एउटा शिक्षकबाट पनि एउटा विद्यार्थी बलात्कृत भएका यस्ता घटनाहरू पनि सुन्न पाउँछौँ। यो अत्यन्तै दुःखद एउटा मार्मिक विषयहरू हो। यसको लागि विशेष त सरकारबाट नै तपाईँको एउटा कडा कानुन र कडा कानुनलाई लागू गर्ने एउटा प्रावधान आउने हो भने यस प्रकारका घटनाहरू न्यूनीकरण हुन्छन् भन्ने चाहिँ मेरो आफ्नो विचार रहेको छ।
आज हाम्रो फेसबुक ग्रुप we can डुले के अरे श्रेया विकको बारेमा, श्रेया विकको जब बलात्कारपछि हत्या भएको छ। त्यसको लागि आज के अरे श्रीयाको आत्माले चिर शान्ति पाओस् भनेर हामीले we can do Facebook ग्रुपको तर्फबाट आज दीप प्रज्वलन कार्यक्रम राखेका छौँ। र यदि श्रीयाको बलात्कार पछि हत्या भइसकेपछि पनि बलात्कारी समातिसकेको छ। बलात्कारीलाई अहिले जिल्ला प्रहरी कार्यालयमा राखेको छ। पक्कै पनि हामीले आशा गरेका छौँ कि श्रीयालाई हत्या गर्ने हत्यारा अर्थात् बलात्कारीले कडाभन्दा कडा कारवाही पाउनेछ भन्ने हामीले आशा राखेका छौँ। अहिले हामीले आजको कार्यक्रम भनेको श्रीयाको आत्माले शान्ति पाओस् भनेर दीप प्रज्वलन कार्यक्रम मात्र राखेका छौँ भने यदि बलात्कारीले कडाभन्दा कडा कारवाही पाएन भने हामी त्यो बलात्कारीलाई कारवाहीको दायरामा ल्याउनुको लागि हाम्रो यस फेसबुक ग्रुप we can डुले कडाभन्दा कडा रूपमा दबाब दिन्छ र पक्कै पनि आजको हाम्रो कार्यक्रमले गर्दाखेरि श्रीयाको आत्माले शान्ति पाओस् भन्ने हामीले अपेक्षा राखेका छौँ।